नम्बरको वडा अध्यक्षले प्रभाग माझमा राखिसक्नु भएको छ, सत्य कुरा उहाँले भनिसक्नु भएको छ र मन्जु लामालाई अहिले हिरासतमा पनि लिएको छ। मैले प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु यतिखेर। र बारम्बार गत 4 गते असार 4 गते 1 नम्बरको वडा अध्यक्ष तथा प्रवक्तामाथि हातपात गर्यो। आजसम्म पनि दोषीलाई चाहिँ कारवाही गरेको हामीले पाएका छैनौँ। त्यतिखेर पनि हामी जनप्रतिनिधि हौँ र हामीले कति कुराहरू जनताको माझमा गइरहेका हुन्छौँ, कति कामहरू गरिरहेका हुन्छौँ र कति कुराहरूमा चाहिँ हामीले सहनु पनि पर्छ भन्ने कुराहरू चाहिँ गऱ्यौँ र त्यतिखेर अहिलेसम्म पनि हामीले त्यो अनुभूति पाएनौँ। आज सायद त्यतिखेर चाहिँ हामीले अलिकता कडा रूपमा जानु सकेको भए यो आज घटना घट्थेन, हामीलाई त्यो चाहिँ साबित भएको छ। त्यस कारणले आज जुन 4 मत्ती वडामाथि जुन फेरि साङ्गीतिक चाहिँ हमला भयो, वाद विवादमा हातालत भयो, योले चाहिँ त्यो घटनासँग पनि जोड्छ। किनभने जनप्रतिनिधिलाई चाहिँ हामीले जे गर्दा नि हुन्छ, उनीहरूले सहनुपर्छ भन्ने कुरा चाहिँ आम नागरिक माझमा पनि आएको मैले चाहिँ महसुस गरेको छु। हाम्रो सम्पूर्ण कार्यपालिकाले महसुस गरेको छ र हामीले नै सुरक्षित छैन, हामी नै सुरक्षित छैन, जनप्रतिनिधि सुरक्षित छैन भने हामीसँग भोलि चाहिँ आशा र भरोसा राखेको आम नागरिकलाई हामीले सुरक्षित दिनका लागि हामी कति सक्छौँ, हामीले कति विश्वासहरू दिन सक्छौँ। त्यो भएर सर्वत्र खट्ने हामी जनप्रतिनिधिहरू होला, हामीले पनि काम गर्ने बेलामा सानोतिनो त्रुटि होला, कहिलेकाहीँ हाम्रो ठुलो आवाजहरू होला, त्यसको सुनाइ गर्ने निकायहरू धेरै ठाउँमा छ। त्यो वडामा सानातिना भएको कमी कमजोरी नगरमा छ, बसेर छलफल गर्न सकिन्छ। तर बारम्बार यो चाहिँ घटनाले सिङ्गो चाहिँ हामी हेटौँडा उपमहानगरपालिका जनप्रतिनिधि स्तम्भ भएका छौँ र उहाँलाई यो 4 गतेको घटना र यो आजको घटनालाई हामीले सामान्य लियौँ भने फेरि पनि आम नागरिकमा पनि हाम्रो यो प्रश्न तेर्सिन सक्छ र भोलि ठुलो दुर्घटना नहोला भन्ने पनि छैन, किनभने बारम्बार हामीले त्यो देखिरहेछौँ। त्यो भएको भएर हामीले भोलि एक दिन अब चाहिँ हाम्रो यो कार्यपालिकाको यो छलफल अनुसार हामी भोलि चाहिँ हाम्रो जनप्रतिनिधिले दिने सेवा सुविधामा चाहिँ हामीले भोलि सेवा सुविधा जनता माझमा दिनुपर्ने सेवा सुविधामा हामी फेरि यसलाई ध्यान आकर्षण गराउँछौँ कि भोलि हाम्रो कार्यालयबाट हुने सेवा सुविधा हामी गर्दैनौँ र जहिलेसम्म हामीले चाहिँ हामीले गरेको जनप्रतिनिधिले गरेको काम सेवा र हामीले गरेको कार्यलाई चाहिँ जुन ढङ्गबाट हेरेको छ त्यसलाई पनि र प्रभावित हुनेहरूलाई पनि हामी क्षमा पनि माग्न चाहन्छु। र हामीले यो हाम्रो लागि होइन, यो सम्पूर्ण नागरिकले चाहिँ अनुभूति हुनुपर्छ र यो प्रशासनले यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हो। र म यति भन्न चाहन्छु।
पठाएको छ। अब कानुन बमोजिम जाहेर दिइसकेपछि जे हुन्छ अब त्यही प्रक्रियामा जाने कुरा त भयो। अर्को मेयर साहबले अब भाषा कसरी बोल्नुभयो, भोलिको कामकाज चाहिँ नगरपालिका वडाको सबैको चाहिँ स्थगित गरेर सबै 10 बजे चाहिँ सिडिओ कार्यालय भनौँ, सिडिओ कार्यालय चाहिँ अब यो विषयले
भोलि एक दिन मात्र हो कि न्याय नपाएसम्मको लागि हो?
हामी भोलि एक दिन हेर्छौँ, त्यसपछि हामी फेरि
के गर्नुहुन्छ।
होइन, अब एउटा नगर एउटा मोर्चाले चाहिँ दुःख दियो भनेर अब आम नगर
अहिले 4 नम्बरको अध्यक्ष छ भने यो कुरा चाहिँ सबैजनाले बुझ्नुपर्छ भन्ने कुरा हो।
अनि अब यसलाई
त्यसको त नियमन गर्ने निकायहरू पनि छ, कारवाही गर्ने ठाउँ पनि छ।
होइन, त्यो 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 न त्यो कल्पना नगरौँ, तर तपाईँहरूका व्यवहार, तपाईँहरूको क्रियाकलाप चाहिँ कति तपाईँहरूले चाहिँ आत्मसमीक्षा गर्नुहुन्छ भन्ने चाहिँ पाटोबाट हेरौँ न।
म थोरै कुरा राख्नु जस्तो लाग्यो है यो कुरा भयो। अहिले यो पत्रकार सम्मेलन आजको घटनालाई लिएर भएको
जानकारी आयो।
र योसँगै के जोड्यो भने गएको 4 गतेको पनि आजसम्म दोषीलाई समात्ने काम भएको छैन। समग्र व्यवहार बोली यो कुरा अर्को विषय हो। आज जनप्रतिनिधिमाथि हातपात भएको छ, यो ठिक हो कि बेठिक हो, कुरा यति हो। यहाँ चाहिँ यो गर्नुभयो त्यो गर्नुभयो, कुन बेला स्वर ठुलो भयो कुन बेला स्वर सानो भयो, काहीँ अलि टाइट कुरा गरेर काम हुन्छ नि अलिक कडा कुरा गरियो, काहीँ नरम गर्दा हुन्छ नि नरम गरियो। मान्छे हो, कहिलेकाहीँ चाहिँ के अरे हरेक ठाउँमा प्रत्यक्ष रूपमा हामीसँग त कुनै अर्को साधन छैन नि त, हामी त हरेक फिल्डमा प्रत्यक्ष रूपमा सबैसँग चाहिँ नजिकबाट हरेक प्रतिक्रिया सुन्नुपर्छ। हामीसँग अर्को ग्याप राख्ने ठाउँ पनि छैन। एकै दिन एकैचोटि 10-15वटा 20वटा तनाव टेन्सन पनि हामीले ह्यान्डलिङ गर्नुपर्छ, त्यहाँ कुन अवस्था हुन्छ। तर म के भन्न चाहन्छु भने कोही जनप्रतिनिधिबाट कोही कुनै सेवाग्राही या कसैलाई अभद्र केही व्यवहार आएछ भने तथ्यसहित कुरा गरौँ, अन्दाजिफिकेसन कुरा नगरौँ। आजको कुरा भनेको अब भोलि गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भएको छ। जस्तो हामी आफै सरकार बन्द गर्दा के होला भन्ने कुरा उठ्या हो। अब भोलि शुक्रबार पनि हो। अब आन्दोलन या यो पेन डाउन भनेको चाहिँ यो शुक्रबार आइतबार कुरा गर्ने पनि होइन। सबै कुराबाट छलफल गर्दा के भयो भन्दा यो पटक पटक घटना घट्यो। एकचोटि जनप्रतिनिधिले चाहिँ अब के भनेर बोल्ने त, ओडामा मेयर नगरपालिका गएर काम गरिरहने, वडा अध्यक्ष वडा गएर काम गरिरहने, दोषी नसमातिने, अनि जनप्रतिनिधि निरीह भएर हरेक कुरामा चाहिँ सेवा दिनु को प्रतिवाद पनि त गर्नु पऱ्यो नि त हामी। र जुन 4 गते 1 नम्बरको वडा अध्यक्षमाथि भएको चाहिँ साङ्घातिक आक्रमण छ, त्यो आक्रमणको पनि आजसम्म चाहिँ कोही भने मतलब समातेर यसो गरौँ भन्ने कुरा केही पनि बाहिर नआउनु। र अहिले म आफै 4 नम्बरको वडा अध्यक्षमाथि जुन घटना घट्यो र यो घटनाको खेद भनौँ या प्रतिकार भनौँ या कारबाहीको लागि दबाब भनौँ, यो सबै स्वरूप चाहिँ यसरी जाउँ भन्ने कुरा हो। एकछिन है।
होइन, तपाईँहरूले सेवा बन्द गर्नु दाइ, तपाईँले सेवा गर्नुपर्ने, हाम्रो तपाईँले सेवा बन्द गर्नु केही छैन।
एकछिनलाई बस्नु न अध्यक्षज्यू, होइन एकछिनलाई बस्नु न अध्यक्षज्यू। तपाईँले त्यो 12 नम्बर वडाको नागरिकले आएर तपाईँलाई।
तर यसले गलत अर्थ जान्छ कि भनेको यो तपाईँहरूले बन्द।